रवि लामिछाने धेरै सोझो भएर बनाउनु भयो, यो अवसर दिनुभयो। संसद सकिएको एक हप्ता एक महिना के पुया नपुया थियो। यस्तै गरी धोका दिने, हाम्रो पैसा खर्च भइरहने, हामीले सिद्धाइरहने, उहाँहरूलाई नेता बनाइराख्नुपर्ने, कति ठाउँमा त गाडी लिएर लिन जानुपर्ने, प्लेन चढाएर ल्याइदिनु पर्ने, पुर्याइदिनु पर्ने, फुलमाला लगाउनु पर्ने, सबै चिज गर्नुपर्ने, अनि अन्तिममा तपाईँ हामीलाई नै बेवारिसी बनाएर छोडेर हिँड्ने यस्तो साथीहरूलाई चाहिँ यदि अझ पनि केही बाँकी छ भने हामी धेरै यो तनावको भाषण यहाँ आएर गरिरहन सक्दैनौँ, गए हुन्छ भनेर मैले भनिदिएको हो। हाम्रो पसिना गएको छैन, घरमा धान भित्राउने बेला छ मङ्सिर महिनामा, हाम्रो नेता आउँदै हुनुहुन्छ भनेर अर्को मेलामा अर्को मान्छे लगाएर हामी चाहिँ पार्टीमा बसिरहेका छौँ। बाहिर सन्तोषजीको प्रशंसा यति गर्दै बसिरहेको थिएँ चियामा, आज बिहान लगभग लगभग 30-40 जना 50 जनालाई सदस्यता दिने कार्यक्रम थियो। म अहिले केन्द्रीय कार्यालयबाट आएको, दुई चारजना बोलाएँ, उहाँ मार्फत 50-60 जना आउनुहुन्छ। विशेष गरी धादिङ जिल्ला लगभग लगभग पल्टिन्छ, धेरै पुरानो मान्छे, एकदम राम्रो मान्छे हुनुहुन्छ, नाम लिगाउँला। अहिले उहाँसँगै म केन्द्रीय कार्यालयमा बिहान 2 घन्टा बसेर 8:30बाट लगभग लगभग 11 बजे उहीँबाट हिँडेको म फोन गरेर त्यहाँ बसिरहेको थिएँ। हिजो सन्तोषजीको खुब हाम्रो पार्टीमा यस्तो यस्तो मान्छे हुनुहुन्छ भनेर प्रचार गर्दै थिएँ, कुरा गर्दै थिएँ। एकछिनपछि त ठ्याक्कै लाएर यहाँ त म्यासेज आउन थाल्यो। जुरुकै उठेर म उहाँसँग अर्को कुरा गर्नै सकिनँ, हिँडिहालेँ। अब प्रश्न सोध्नु भने मसँग उत्तरै थिएन। जसको नाम लिइरहेको थिएँ उहाँ त पार्टीमा हुनुहुन्न। हेर्नुहोस् त हाम्रा आदरणीय गणहरू यस्तो हुनुहुन्छ। यो सबै तपाईँ हामीले जानेर नजानेर रवि लामिछाने धेरै सोझो भएर बनाउनु भयो, यो अवसर दिनुभयो। आज संसद सकिएको एक हप्ता एक महिना के पुया नपुया थियो, सडकमा यत्रा भाइ बहिनीहरूको खोलो बगेको थियो। गर्व गरेर हामीले राजीनामा दिएर हामी बाहिर आयौँ। यो देश निर्माणमा हामी राजनीति गर्ने मान्छेहरू लोकसेवाको थाई जाहिर खानुभएको होइन। कुनै बेलामा एक हप्ताको लागि सांसद हुन नि सक्छ, त्यो पनि नहुन सक्छ। यति पनि साधारण चिज पनि मनमा नराखिकन र हामीलाई आशै आशा, हामीलाई पार्टीका नीति मैले बनाएको, प्रस्तावना मैले लेखेको, यो यति राम्रो छ, यति मूर्त हुनुपर्छ, यसले लोकतन्त्रको, यसले गणतन्त्रको, यसले यहाँसम्म संरक्षण गर्छ, त्यसकारण यसको हिस्सा मेरो नि छ भनेर हामीलाई ठाउँ ठाउँमा प्रशिक्षण दिँदै हिँड्ने प्रशिक्षकले नै आज पार्टीको हित विपरीत, विधान विपरीत, विश्वास विपरीत, विशेष गरी रवि लामिछानेले गर्नुभएको विश्वास विपरीत त्यो लागिसकेपछि मलाई मिडियाले त्यही आँगनमै समातेर सोध्यो, यदि कोही बाँकी हुनुहुन्छ भने यस्तै गरी धोका दिने, हाम्रो पैसा खर्च भइरहने, हामीले सिद्धाइरहने, उहाँहरूलाई नेता बनाइराख्नुपर्ने, कति ठाउँमा त गाडी लिएर लिन जानुपर्ने, प्लेन चढाएर ल्याइदिनु पर्ने, पुर्याइदिनु पर्ने, फुलमाला लगाउनु पर्ने, सबै चिज गर्नुपर्ने, अनि अन्तिममा तपाईँ हामीलाई नै बेवारिसी बनाएर छोडेर हिँड्ने यस्तो साथीहरूलाई चाहिँ यदि अझ पनि केही बाँकी छ भने हामी धेरै यो तनावको भाषण यहाँ आएर गरिरहन सक्दैनौँ, गए हुन्छ भनेर मैले भनिदिएको हो। हाम्रो पसिना गएको छैन, घरमा धान भित्राउने बेला छ मङ्सिर महिनामा, हाम्रो नेता आउँदै हुनुहुन्छ भनेर अर्को मेलामा अर्को मान्छे लगाएर हामी चाहिँ पार्टीमा बसिरहेका छौँ, उहाँहरूलाई स्वागत गर्न बसिरहेका छौँ, दुई चारजनालाई बोल्नुहुन्छ कि भनेर बसिरहेका छौँ। त्यसकारण त्यो अर्थमा हेर्दाखेरि शब्द कसैलाई बिज्यो होला, कोही तयार हुनुभएको साथीहरूलाई असजिलो लाग्यो होला। रवि लामिछाने जेलमा बसेर सबै चिज गर्दै गर्दा भनिसक्नु भएको छ, थाहा छ एउटा दुईटा मुद्दामा मात्रै रविजीले हुन्छ भनेर कसैलाई देश विदेशदेखि यही पार्टीका मै हुँ भन्ने यही भित्रका कोही शक्तिलाई एउटा दुईटा एजेन्डामा टाउको हल्लाइदिएको भए रवि लामिछाने अहिले तपाईँ हामीसँगै हुनुहुन्थ्यो। उहाँ त्याग गरिराख्ने अनि हामी यहाँ चाहिँ उहाँ जेलभित्र हाम्रो लागि त्याग गर्ने, हामी चाहिँ यहाँ दल त्याग गर्ने, यस्तो चिज कदापि सही हुँदैन। यो कहिले पनि सही हुँदैन। यसको लागि एक्लै लड्नु परे पनि म त ललितपुर समग्र सबै जिल्लाको साथ माग्छु। अब के गर्नु, अब आज गयो अर्को दलको फलानु अर्को पद भनेको छ, भइहाल्यो, अथवा नयाँ दल खोल्न लागेको छ हिजो हामीलाई सिकाउनेहरू, त्यो कारवाही पनि गर्न नमिल्ने। यो लोकतन्त्रको पनि असीमितता देखेर अनि हिजो यसो सोचेको यसमा केही हुँदैन, कुनै एउटा क्रेसी, हामी अटोक्रेसी भन्छौँ, डेमोक्रेसी भन्छौँ, टिमोक्रेसी भन्छौँ, थियोक्रेसी भन्छौँ, प्लुटोक्रेसी भन्छौँ, मोनार्की भन्छौँ, यसको चाहिँ केही एउटा छैन भनेर अनि यसो त्यो पनि सोध्छु, त्यो भित्र केमा पर्छ भनेर हेर्छु, त्यहाँ पनि मिल्दैन। अब यसलाई कन्ट्रोल गर्नको लागि अलिकति कता कता पार्टी पनि र हामीले साथीभाइहरूसँग पनि मैले भने अनि यसो सम्झेँ, त्यो अटोक्रेसीभित्रको पनि एउटा ऱ्यासनल अटोक्रेसी के, त्यो ऱ्यासनल भनेको चाहिँ विवेकपूर्ण तानाशाही नै भन्दैन, अलिकति विवेकपूर्ण त्यो मान्छेलाई सङ्कुचन बनाएर अलिकति उ गरेर राख्ने के, ऱ्यासनल भन्ने शब्द अगाडि जोडिएर त्यसलाई अलिकति भाषा अझ मिलाउनु पर्ला। सोभिताजीले एकछिनपछि यसलाई करेक्सन गरिदिनु होला। अझ मैले त्यहाँनिर हेरेँ त्यो कन्ट्रोल गर्ने मेकानिजम है, त्यस्तो बनाउन पाइयो भने अलिकति त्यो चाहिँ ठिक हो कि जस्तो कहिलेकाहीँ के मलाई पनि यो अभ्यासले सिकाएको कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। अब मैले धेरै कुरा नगरिकन पार्टीमा हामीले पार्टीका हरेक नेतृत्वलाई बलियो बनाउनु छ। आज हुने गोदावरीको नगर सभापति जो भएर आउनुहुन्छ उहाँलाई पनि बलियो बनाउनु छ, वडाको सभापतिहरूलाई बनाउनु छ, जिल्लाकोलाई बनाउनु छ र माथिका सम्पूर्ण संयन्त्रहरूको नेतृत्वलाई हामीले बलियो बनाउनु छ। हामी अहिले धेरै ठाउँमा धेरै साथीहरूले सामूहिक नेतृत्व बनिरहेका छौँ। माग्छौँ हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, भोलिको प्रधानमन्त्री को भनेर पहिल्यै घोषणा गरेर चुनावमा जाने विधि सबैले त्यसैमा अस्तिको कार्यक्रममा पनि यहाँ पनि सबैले हात उठाउनु भएको थियो। अनि पार्टीमा आउँछौँ, म नेता हुन पाएन, 5 जनालाई 10 जनालाई कतिलाई सभापति हुन इच्छा चल्या हो, उपसभापति हुन मन लाग्या हो, अनि हामी चाहिँ सामूहिक नेतृत्व भन्छौँ। सामूहिक छलफल हो, नेतृत्व एकल हो। यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाने हो भने सामूहिक छलफल हुन्छ, डिसिजन एकल हुन्छ। सामूहिक छलफल गर्ने, सबैले मिलेर त्यो मध्येको त्यो नेतृत्व गर्ने शैली मध्येको कुन चाहिँ शैली हो त? एउटै क्रेसीभित्र पनि त्यही काङ्ग्रेसमा हेर्नुहोस्, हिजो 2003 सालदेखि आउँदै गर्दाखेरि हरेकको आफ्नो नेतृत्व हुँदै यहाँसम्म आइपुग्दाखेरि व्यक्ति पछिको नेतृत्व शैली फरक फरक पर्यो एउटै डेमोक्रेसीमा पनि। त्यही कम्युनिस्ट पार्टीमा हेर्नुभयो भने पनि माधवले लिँदा एउटा, मोहनजीले लिँदा एउटा, कोही देशैभरि प्रख्यात, कोही अलग, केपीले लिँदा अर्को र अर्कोले लिँदा अर्को, त्यो एउटै क्रेसीभित्र पनि व्यक्तिगत शैलीहरू हुन्छन्। त्यसकारण ती शैलीहरूमा हामीले छलफल गरौँला, कुन चाहिँ शैली मान्ने मान्छेलाई राम्रो हो भनेर नेतृत्वमा लिएर आउने कुरा गरौँला। यदि हाम्रो महाधिवेशन अगाडि कुनै विधान अधिवेशन गर्नु छ भने मैले त आदरणीय सम्पूर्ण युवाहरूको हाम्रो यहाँ अब यसलाई चाहिँ शङ्काको घेराभित्र नराखिनु होला। मलाई त धेरै नेताहरूलाई फेरि प्रचार प्रसार यहाँ बसेर गर्दा नि अहिले त डर लाग्न थालेको छ होइन। युवाहरूको सबैले मान्ने, मैले पनि आदर गरेर एकदम मान्ने, हाम्रो पार्टीमा पृथक शैली हुनुभएका आज तिनैजना सिनियर नेता अगाडि हुनुहुन्छ। विराट दाई सबै युवाहरूले उहाँको आफ्नै शैली छ, सबैलाई मोटिभेसन गर्न सक्ने, काहीँ एक इन्च पनि अहिलेसम्म कमेन्ट छैन। सोभिताजी आफ्नै खालको चाहिँ क्षमता भएको व्यक्ति हुनुहुन्छ। र दीपकजी, म जहिले पनि अगाडि नडराइकन भन्ने मान्छे, कहिलेकाहीँ कोही कोही साथीहरूले अलिअलि दोष लाउन खोज्छन्, तर सबैमा यो हिम्मत छैन। रवि लामिछानेलाई कसैले काहीँबाट ज्यानको बाजी लगाएर भौतिक आक्रमण गर्न लाग्यो भने यहाँ भागेको जति कतिजना यहाँबाट भाग्छन् होला, अगाडि बसेर बचाउन चाह्यो भने दीपकजी अगाडि बसेर बचाउनुहुन्छ होला। सबैसँग सबै क्षमता हुँदैन। मलाई याद छ गगन थापालाई तलबाट यस्तै अधिवेशनमा, पालिकाको अधिवेशनमा भाषण गर्दै गर्दाखेरि माथि छतबाट आज टाउकोमा यहीँबाट एउटालाई ड्रिङ्क गराएर लिएर आएर चाहिँ यो ढुङ्गाले माथिबाट झ्याप्पै हिर्काइदिउँ, टाउकोमा लगाइहाल्छ, मरिहाल्छन्, यत्रो ढुङ्गा ठिक पारेर हान्न लागेको थियो। प्रत्यक्षदर्शी म हो। त्यतिखेर बोलिरहने छेउमा बसेकोले स्वाट्ट गगन थापालाई तानेर छँदाखेरि माइक सक्यो, गगन थापा बाँचे। भोलि रवि लामिछानेलाई नि बचाउनु पर्ला नि त, रवि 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 भन्दा रवि बाँचेदेखि फाइदा लिएर अहिलेको जस्तै नेताहरू एक दुईजनाले देखाउनु भए जस्तै क्रियाकलाप गरेर सांसद बन्न पाए म नि बन्छु भन्ने त्यो होइन। रविलाई पहिला बचाउँ अनि सबै चिज बनाउला, उहाँलाई सबै चिज गरौँ। त्यसकारण त्यो जरुरी छ। त्यस्ता मान्छेलाई पनि हामीले चिन्नु जरुरी छ। आज अगाडि मञ्चमा हुनुहुन्छ होला, व्यक्तिगत रूपले मेरो पनि कहीँ कमी कमजोरीहरू होला, सुधार्नुपर्ने सुधार्नुपर्छ, सच्याउनु पर्ने सच्याउनु पर्छ, साथीहरूले भनिदिनुपर्छ, सुनिएन भने त्यो गलत हुन्छ, सुन्नुपर्छ। त्यसकारण आज यो नगर अधिवेशनमा मैले धेरै अन्य धेरै लामो भाषण गरिरह्यो भने फेरि धेरै चिजहरू साथीहरू भाइहरूलाई पनि गरौँला, अन्य छुट्टै हामी भलाकुसारी गरौँला। आज सम्पूर्ण यहाँ हुनुहुन्छ श्रीकण्ठजी होइन, हाम्रो क्षेत्रको हुनुहुन्छ, अगाडि अरुणजी हुनुहुन्छ, सभापतिज्यू हुनुहुन्छ है, जिल्लाका सबै साथीहरू हुनुहुन्छ र यहाँ जिल्लामा बस्ने, निर्वाचन क्षेत्रमा बस्ने, पालिकामा बस्ने साथीहरू, रवि दाईले त्यो बेलामा अहिले केन्द्रमा भइराख्नुभएका साथीहरूलाई जस्तै नचिनेर होला, चिनेको भए अहिले त्यो ठाउँमा तपाईँहरू पनि हुनुहुन्थ्यो होला। यहाँ क्षमता नभएको हुनुहुन्न। यहाँ अहिले सबै मैले निर्वाचन क्षेत्रदेखि यहाँसम्म आइपुग्दाखेरि सत्याजीदेखि प्रभा म्यामदेखि सम्पूर्ण अगाडि बसिरहनु भयो, मैले नाम कतिको लिएँ लिएन, सबैजना हुनुहुन्छ। सबैजना तपाईँहरू अब यदि कसैले धोका दिनु छ भने चाँडै दिए पनि यो पार्टी त यही ललितपुर जिल्लामै आदि केन्द्रीय सदस्य भएर सम्हाल्न सक्ने यहीँ हुनुहुन्छ, हामी डराउनु पर्दैन। यहीँबाट निस्किन्छ। नेतृत्व बनाउने हो, नेतृत्व आफै माथिबाट पहिले जन्मेर होला, नेतृत्वमा त्यो प्रस्फुटन हुने खुबी चाहिँ लिएर आइएको हुन्छ, त्यो चाहिँ जनताले चिनाउने हो। हामीले विराट दाई, विराट दाई, हामीलाई उहाँको केही कलाहरू मनपर्छ, हामीलाई सोभिताजी सोभिताजी मनपर्छ, उहाँको आफ्नै चिज हामीलाई मनपर्छ, दीपकजीको मनपर्छ, हामीलाई अन्य बाँकीको मनपर्छ, सबैको मनपर्छ। हामी त्यसलाई प्रशंसा गर्छौँ, ल्याउँछौँ, मान्छौँ अनि हामीले स्थापित गर्छौँ। हामीले यसै गरी बनाइएको हो। यो बन्ने क्षमता भएका सम्पूर्ण ललितपुरका साथीहरू धेरै साथीहरूसँग हुनुहुन्छ। त्यसकारण हामी तपाईँहरूलाई बनाउनको लागि आज यो ललितपुरले यत्रो जमर्को गरेको हो। आफै बन्दा नबन्दा नै हुन्छ, हामी हाम्रो क्षेत्र बनाउँछौँ। तपाईँहरू केन्द्रमा बसेर पार्टीको विधि विधान बनाउनुहोस्, धेरैलाई अट्ने बनाउनुहोस्, राम्रो बनाउनुहोस्, हामीलाई सिकाउनुहोस् भनेर हामीले त्यो ठाउँहरू दिएका मात्र हौँ। परि आउँदाखेरि सबैजना पार्टीको विधि विधान अनुसार, रवि दाईको गाइड अनुसार 10 वर्षसम्म रवि दाईको, स्वर्णिमजीको, डिपी सरको अगाडि रहनुभएका तिनैजनाको कसैको पनि कुनै पनि विकल्प छैन। सबैलाई पहिला राखेर टिकाउँ, हामीले कसैलाई पनि जा भन्दैनौँ। कोही जाने इच्छा छ भने सब त्यहाँ हामी कसैलाई पनि अब राख्न सक्दैनौँ। हामीलाई धेरै भ्रममा नपार्नुहोला। हामी सबैलाई राखेर हामी यो टिमलाई बनाएर मिलाएर हामीले प्रशंसा मात्रै गरिराख्न पाऊँ तपाईँहरूको। अन्य चिज तपाईँहरूलाई बाहिर बसेर चाहिँ यस्तै यस्तै यो तपाईँहरूले गर्नुभएको क्रियाकलापको लागि हामीले तपाईँहरूको लागि दिएको जवाफ हो, कसै कोही प्रति होइन भनेर चाहिँ तपाईँहरूले मनमा नलेखिदिनु होला। तथापि यदि कोही कसैलाई केही लागेको छ भने तपाईँहरू अर्को पार्टीमा गएर अब हामीले के गर्ने, बाँकी रहेको पार्टी नै यही एउटा छ, राष्ट्रिय स्वतन्त्र पार्टी, अब सबैको आशाको अन्तिम पार्टी हो। तपाईँ अन्त जानुहोस् अनि तपाईँलाई शुभकामना छ, तपाईँले देश बनाउनुहोस् अनि तपाईँहरूसँग सहकार्य गरेर हामी पनि आएर सरकार बनाउला भनेर चाहिँ उहाँहरूसँग मिलेर चाहिँ सरकार बनाउला भनेर चाहिँ म भन्दिनँ। यहाँबाट धोका दिएर हिँडिसकेपछि फेरि सरकारमा गएर फेरि धोका हुन्छ, उहाँहरूले फेरि धोकै दिनुहुन्छ। त्यसकारण त्यस्तो चिज चाहिँ मबाट धेरै उहाँहरूलाई भविष्यको साँच्चीकै राजनैतिक शुभकामना भनेर चाहिँ पार्टी छोडेर जाने साथीहरूलाई चाहिँ म चाहिँ दिन, राजनीतिबाट अन्य पेसामा जानु पनि शुभकामना छ, जानुहोस्, व्यवसाय गर्नुहोस्, व्यापार गर्नुहोस्, तपाईँलाई शुभकामना छ। एउटा राजनीति यही राष्ट्र बनाउने, यही राष्ट्रको समृद्धि गर्ने भनेर आइसकेपछि यहाँका बाटाहरू, यहाँका सम्भावनाहरू, यहाँका साथीभाइहरूलाई यहीँ सिकाएर गरौँ न, अनि अन्त गएर चाहिँ उहाँहरूलाई शुभकामना छ अरे फेरि गर्ने के अरे भन्दा राजनीति हुँदैन। त्यो चाहिँ त्यस्तो खालको त्यो अन्टसन्ट कुरा गरेर चाहिँ म उहाँहरूलाई शुभकामना दिन सक्दिनँ भन्दै मेरो आफ्नो कुरा यति राख्दै अब आज हुने यो सम्पूर्ण अधिवेशनबाट आउने टिमलाई हामी एकजुट भएर चाहिँ हाम्रो यो पार्टीमा निर्वाचनमा होमिनको लागि र निर्वाचनलाई हामीले सफल बनाउन लागि हेर्नु साथीहरू, पार्टीले तोकिसकेको छ यति मात्रै भने हामीले केही सकेनौँ, सक्यौँ, दुई तिहाई लाग्यौँ, मानौ सकेनौँ, बहुमत मानौ त्यति पनि सकेनौँ, पहिलो पार्टी 80 90 100 कति सिट लिएर आयौँ भने तपाईँ हामीले धेरै पैताला दुखाउनु पर्दैन। यो पार्टीमा अझ लर्को लाग्ने आज जसरी आउनु भएको छ योभन्दा 10 गुणा 4 गुणा 5 गुणा कति हो, आफै साथीहरू अब त पहिलो पार्टी भयो भनेर सबै आउनुहुन्छ। त्यसकारण सबै मिलेर पहिला निर्वाचनमा लिएर आउँ, कम्तीमा 100 सकिन्छ, बहुमत नसक त्योभन्दा बढी कति सकिन्छ, दुई तिहाई सबैसँग घर घरमा गएर मागौँ, बुवा आमालाई भनौँ, भित्र अन्तरात्मादेखि भनौँ हामी केही गर्दैनौँ यो पार्टीमा चाहिँ हामी सबैजना देशको लागि हामी के के गर्नुपर्छ तपाईँहरूको लागि भनेर सक्ने जति नसक्ने होइन, सक्ने बाचा लिएर गाउँ गाउँमा घर घरमा जाउँ। मैले त आकाङ्क्षी उम्मेदवार पार्टीको विधि विधान भएर आकाङ्क्षी उम्मेदवारको रूपमा आदरणीय विराट दाई अगाडि सबैजना हुनुहुन्छ। मलाई त मिल्छ भोलि पार्टीमा कसैले मान्नु भएन भने गगन थापासँग लडाइदिनुहोस्, मेरो आकाङ्क्षी त्यहाँ 1 नम्बर हुन्छ, 2 नम्बर त्यहाँ पनि भएन, पार्टीको केही परि आयो भने बाँकी रह्यो भने नुवाकोट 2 हुन्छ उम्मेदवार है, विधि अनुसार, फेरि टिकट होइन, त्यो पाइँदैन, त्यो लिन पाइँदैन। म आकाङ्क्षी प्रतिस्पर्धी साथीहरूसँग उम्मेदवारको रूपमा जान्छु भनेर भनिसकेको छु। सायद आजै म जान्छु भनेको थिएँ, अहिले म्यामहरूलाई यहाँ सबै जिल्लालाई फोन गरेँ, सर यहाँ नाम आइसकेको छ, तपाईँले यहीँ गरिदिनुहोस् भन्नुभयो, होइन भने म अब काठमाडौँ थोरै अब अरू बाँकी रहेको ठाउँमा अलिकति धेरै गरेर गर्छु। हामी सबैजना निर्वाचनमा होमिनुपर्छ। सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21मै निर्वाचन हो, त्योभन्दा बाहिर होइन। तपाईँ तयार हुनुहोस्, हामी छौँ भनेर सरकारलाई नै भनौँ। यो निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि हो, यो निर्वाचन काङ्ग्रेस एमालेको लागि होइन। उहाँहरूलाई त जेनजीहरूले धपाइसक्नुभयो, अब उस्तै हो भने यो चुनाव लड्ने अधिकार पनि छैन भन्न म मात्रै मन लाग्छ। लोकतन्त्र हो, त्यहाँसम्म त नपुगौँ भन्ने हिसाबले मात्रै हो। सबैले आजसम्म यत्रो गरिसक्नुभयो, अब सक्नुहुन्छ भने छोडिदिनुहोस्, हामी बनाउँछौँ, हामी गर्छौँ, होइन भने तपाईँहरूलाई हामी हराउँछौँ। अब जिम्मेवारी हामी लिन्छौँ, हामी गर्छौँ, कति सक्छौँ हामी गर्छौँ, तर नसक्ने हामी बोल्दैनौँ। बुवा आमा दाजुभाइ दिदीबहिनी, यति आज यो अधिवेशनलाई साक्षी राखेर, ललितपुरलाई साक्षी राखेर, केन्द्रका केही साथीहरूलाई साक्षी राखेर हामी गऱ्यौँ। सक्नुहुन्छ, तपाईँहरूसँग हिम्मत छ भने पार्टीको विधि विधान अनुसार रवि लामिछानेज्यूलाई यो सरकारले कोहीसँग नकामिकन 40 लाख तपाईँहरूको पछि छ। तपाईँहरू विधि विधान अनुसार राज्यले चाहे भने एक महिनाभित्र, 15 दिनभित्र, एक हप्ताभित्र निर्णय गर्न सक्छ। तपाईँहरू प्रक्रियामा छिराएर अदालतलाई स्वच्छ भएर चाहिँ निर्णय गर्नलाई चाहिँ तपाईँहरू त्यहाँबाट त्यति त राज्यले भन्न पाउँछ, भनिदिनुहोस्, तपाईँले निकाल्नुहोस् भन्ने होइन, राज्यलाई स्वच्छ पूर्वक चाहिँ निर्णय गर्नको लागि अनुरोध गर्नुहोस्। हामी पनि 40 लाख जनता हामी सँगै साथमा छौँ। अस्ति 1 लाखले नै 1 लाख नै नपुग्ने जनताहरूले तपाईँहरूलाई लखेटेका हो भने 40 लाखको सपोर्ट पाउँदाखेरि यो सरकार ढुक्क भएर चल्दा हुन्छ। तर फेरि हल्लिएर मैले काङ्ग्रेस टिकाउने हो कि मैले एमाले टिकाउने हो कि मैले माओवादी बचाउने हो कि मैले जेनजी सिद्ध्याउने हो कि हिजो त मैले गरेको यो त नाटक मात्रै हो भनेर तपाईँहरू लाग्नुहुन्छ भने फेरि पनि यहाँबाट अर्का जेनजी आउला, अर्को रासोपा आउला, अर्को कुनै आउला, फेरि पनि तपाईँहरूको यो देशमा कुनै अर्को हविगत हुन सक्छ। त्यसकारण यो चेतावनी नसम्झिनु होला, सही तरिकाले काम गर्नुहोस् भनेर यहाँबाट भन्दै हामी सबैजना निर्वाचनमा होमिनको लागि र सरकारलाई 21 गते नै चुनाव सम्पन्न गर्नको लागि हाम्रो साथ समर्थन हुनुपर्छ। छ यदि होइन वैशाखमा चुनाव गर्ने हो भने तिनै तहको निर्वाचन एकैचोटि गर्ने गरी केही संविधान संशोधन सँगै गर्ने गरी जनताले मानेको विषयवस्तुमा चाहिँ हुने विषयवस्तुमा सबै चिजमा चाहिँ हुने गरी हामी अगाडि बढ्नलाई त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी तयारी हुनुपर्छ। यो मेरो डिसिजन मैले गर्न हुँदैन, तयारी हुनुपर्छ भन्ने चाहिँ यो बहसमा आओस् पार्टीभित्र पनि भन्दै म यहाँबाट बिदा हुन्छु र यो अधिवेशनका सफलताको कामना गर्छु। हस् त, धन्यवाद।